त्यति मात्र होइन, आज पछिल्लो दिनमा तपाईले देखिराख्नु भएको छ, देशै रहला कि नरहला भन्ने स्थिति भएको छ। हामीले हाम्रो पुर्खाबाट ठुलो वैभव, ठुलो ऐश्वर्य हिसाब गर्ने कुनै अङ्कको सम्पत्ति पाएनौँ होला, तर संसारमा कहिले कसैको अधीनमा नपरेको, कसैको जुत्ता मुनि नपरेको स्वाधीन र स्वतन्त्र देश पाएका छौँ। अब हाम्रो यो पुस्तालाई यो कर्तव्य छ, यो पुस्तालाई यो जिम्मेवारी छ कि यो देशलाई अझै समुन्नत र सबल बनाएर जिम्मा लगाउने। तर हामीले बनाउन सकेनौँ भने पनि त नबिग्रिकन आउने पुस्तालाई जिम्मेवारी दिने त हाम्रो कर्तव्य छ नि। तर हामीले यो हाम्रो कर्तव्य पुरा गर्न सक्छौँ कि सक्दैनौँ? हामीले हाम्रो भावी सन्ततिलाई यो देश सग्लो रूपमा बुझाउन सक्छौँ कि सक्दैनौँ? यो प्रश्न आज हाम्रो अगाडि आएको छ। त्यसकारण यो देश अझै सबल समुन्नत बनाउने, सकिएन भने पनि नबिग्रिकन, अरूको हातमा जान नदिकन भावी पुस्तालाई जिम्मा लगाउने हाम्रो कर्तव्य पुरा गर्नको लागि पनि हामीले आउने निर्वाचनमा हामीले हाम्रो मत ठिक ठाउँमा प्रयोग गर्नुपर्छ। काङ्ग्रेस कम्युनिस्ट पार्टीहरू जो हामीले 2046 सालको राजनीतिक परिवर्तनपछि प्रजातन्त्र भने पनि, लोकतन्त्र भने पनि, गणतन्त्र भने पनि तिनै पार्टी तिनै नेताहरू जसलाई हामीले 3.5 दशकदेखि हेऱ्यौँ, यो 35-36 वर्ष हामीले हेऱ्यौँ, देश कहाँ पुग्यो? समग्रमा मैले छोटकरीमा भन्छु, आज देशमा दुई प्रकारको अतिवाद हाबी भएर आएको छ। एउटा सिंहदरबार जलाउन प्रोत्साहित गर्नेहरू, अर्कोतर्फ सिंहदरबार जल्दाखेरि सुरक्षा दिन नसक्नेहरू। तर उनीहरू नै आज चर्को स्वरमा देश चलाउँछौँ, हामी बिना देश बन्दैन भनेर हिँडिराखेका छन्। कल्पना गर्नुहोस् त, यस्तो बेला यिनै मानिसहरूले आगामी चुनाव जिते र आगामी सत्ता उनीहरूको हातमा भयो भने देश के हुन्छ होला? त्यसकारण मैले भन्छु, यो चुनाव गएको चुनावहरूभन्दा पनि महत्त्वपूर्ण छ। अघिल्ला चुनावहरूभन्दा यो चुनाव विशेष प्रकारको छ। यो चुनावमा नेपाली जनतालाई गल्ती गर्ने छुट छैन। हामी चुक्यौँ, हामीले गल्ती गर्यौँ भने यो एउटा पार्टी हार्ने जित्ने मात्र होइन, हाम्रै हातको कारण, हाम्रै मतको कारण देश बर्बाद हुने र हामीलाई हाम्रो भावी सन्ततिले सराप्ने त्यो दुर्दिन भोग्नुपर्ने समय आउन सक्छ। त्यसैले हामीले आफूले त बुझ्यौँ, तर अरूलाई पनि बुझाउनुपर्छ र यो मत हामीले दुरुपयोग गर्न हुन्न। र राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै एउटा त्यस्तो पार्टी जसले सधैँ स्थिरताको पक्षमा आफूलाई उभ्याएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै त्यस्तो पार्टी जसले आफूलाई यो देशमा सुशासनको पक्षमा खरो रूपमा उभ्याउन सकेको छ। हामीले कहिल्यै हावाको कुरा गरेनौँ, कहिल्यै हामीले लोकप्रियताका लागि एकछिन स्याबासी पाउनका लागि नक्कली कुरा गरेनौँ र हामीले हरेक आँधी हुरीका बीच पनि अविचलित रूपमा नेपालमा अभिभावकीय संस्थाको रूपमा राजा चाहिन्छ। म जस्तो लिम्बूको छोरा भएर पनि, प्रवीण तामाङ ठोक्कर तामाङको छोरा भएर पनि, म किराँत धर्म मान्ने, बुद्ध धर्म मान्ने मान्छे भएर पनि नेपाललाई जोड्नको लागि, नेपाललाई दुनियाँमा जीवित राख्नको लागि हिन्दू राष्ट्र चाहिन्छ भनेर उभियौँ। भोट आउँछ कि आउँदैन भनेर हामीले भनेनौँ, मान्छे खुसी हुन्छन् कि हुँदैनन् भनेर हामीले त्यो हेरेनौँ, धेरै मान्छे कता लागेका छन् भन्ने कुरा हेरेनौँ। देश बचाउने हो भने, देश बनाउने हो भने यो बाटो अपरिहार्य छ भनेर एक्लै भएर पनि उभिन तयार भयौँ। हामीले नक्कली कुरा गरेनौँ। आज फेरि बेला आएको छ, हामी कता उभिने? सत्यको पक्षमा उभिने, धर्मको पक्षमा उभिने वा असत्य र अधर्मको नक्कली कुराको पक्षमा उभिने? जनताले, हामी सबैले छान्ने बेला आएको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी सत्य र धर्मको पक्ष लिएर आएको छ। आज राष्ट्रिय प्रजातन्त्र पार्टीको मात्रै विचार स्पष्ट छ, अरूको विचारहरू बुझ्नुहोस् त, के हो, कुन राजनैतिक दर्शन हो, कुन व्यवस्था हो? घाम पनि ठिक, जुन पनि ठिक, यो आए पनि ठिक, त्यो आए पनि ठिक, यो भए पनि ठिक, त्यो भए पनि ठिक। देश त्यसरी चल्छ? जे अगाडि आउँछ त्यही गरेर जाउँला भनेर देश चल्छ? देश कसरी अगाडि लाने भन्ने सुस्पष्ट योजना छ। तर आज नक्कलीहरूले डिजिटल फार्मिङ भन्छ, है, जनतासँग भेट्नु पनि परेन, कुरा गर्नु परेन, जनताको हात हातमा भएको मोबाइलमा नक्कली कुराहरू पठाइदिएर जनतालाई मूर्ख बनाउने योजनाहरू सुरु गरेका छन्। जसरी 64 सालको चुनावमा जनताले माओवादीलाई भोट दिए, तपाईँहरू याद गर्नुहोस्, जसले 10 वर्ष द्वन्द्वमा कसैलाई पनि छोडेन, तर त्यसैलाई मानिसहरूले भोट दिए नयाँ हेर्ने नाममा। यत्रो 10 वर्ष युद्ध गरे, मान्छे मारे, मर्न तयार भए। मान्छे मार्न र मर्न तयार हुनु भन्ने कुरा सजिलो कुरा होइन, सम्झिने कुरा होइन। यिनीहरूले त्यसै यत्रो मान्छे मारेको होइन होला, त्यसै यत्रो मान्छे मर्न तयार भएको होइन होला, यिनीहरूले केही नयाँ ल्याउन खोजेका होलान्, देशलाई केही दिन खोजेकै होला, केही सपना बोकेर यिनीहरूले यत्रो लडाइँ लडेको होला, यिनीहरूलाई नै भोट दिनुपर्छ भनेर छेक्दा छेक्दै पनि मान्छेले माओवादीलाई भोट दियो। माओवादी पहिलो पार्टी बन्यो। तर आज त्यो माओवादी पार्टी 64देखि यहाँ आइपुग्दाखेरि कति भयो? 20 वर्ष भयो, 2 दशक पनि पुगेको छैन, 18 वर्ष भयो, होइन? आज माओवादी पार्टी भन्ने कहाँ छ हेर्नुहोस् त। माओवादीले आफूलाई माओवादी भन्न अप्ठ्यारो मानेर नामै फेरेर अहिले चाहिँ नै हिँड्यो। हाम्रो 2 दशक, नेपाली जनताको 2 दशक खेर गयो कि गएन? र देश एउटा बर्बादीको मुखमा पुगेको छ। हामीले फेरि नयाँ खोज्ने नाममा थर गोत्र दिशा केही पनि नपहिल्याइकन हामी फेरि फस्ने मूर्खता गर्नु हुँदैन। नेपालको राजनीतिमा राष्ट्रिय प्रजातन्त्र पार्टी न नयाँ न पुरानो, सुस्पष्ट भिजनका साथ देश बचाउने र बनाउने एजेन्डा बोकेको पार्टी छ। तपाईँले सबभन्दा नजिकबाट चिनेको पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी छ। यसको देशभक्तिमा न कसैले प्रश्न उठाउन सक्छ, न यसको सुशासनप्रतिको नीतिमा कसैले प्रश्न उठाउन सक्छ। योभन्दा अर्को पार्टी कुन हुन सक्छ? त्यसकारण अब नेपाली जनताले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई देश जोगाउनको लागि पनि जिताउनु पर्ने बेला भएको छ। तपाईँ कल्पना गर्नुहोस् त, आउने संसदमा अहिले भोट मागे, संसदको लागि भोट मागिराखेका पार्टीहरूलाई हेर्नुहोस् त, एकछिन राष्ट्रिय प्रजातन्त्र पार्टीलाई बाहिर राख्नुहोस्। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई बाहिर राखेर अहिले अरू कुदिराखेका दल मात्रै भएको त्यो संसद कस्तो हुन्छ होला त? देशको अवस्था के हुन्छ? त्यसकारण म भन्छु, फेरि पनि देश जोगाउनको लागि हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई आगामी नेपालको राजनीतिको केन्द्रको रूपमा यो संसदमा पठाउनु पर्नेछ। त्यसकारण तपाईँहरू सबैको सक्रियताको लागि म हार्दिक अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। हामीले निराश हुनु पर्दैन। यो देश बन्न सक्छ। यो देश नबन्नु पर्ने एउटै मात्रै कारण गलत नेतृत्व र गलत व्यवस्था हो। त्यो गलत नेतृत्व र गलत व्यवस्थालाई सुधारेर राप्रपा जस्तो पार्टीको हातमा यो देशको नेतृत्व दिने बित्तिकै 5 देखि 10 वर्षमा यो देश बनेको हामीले हाम्रो आँखाले देख्न पाउँछौँ। मैले बारम्बार भनेको छु, संसारमा गएर काम गरिराखेका सबै युवालाई यहीँ फर्काएर ल्याउन सकिन्छ भनेर गफ हान्दिनँ, तर 40-50 हजार तलबको लागि हाम्रो कुनै पनि युवाले विदेश जानु पर्दैन। यही देशभित्र उद्योग धन्दा कसैले स्थापना गरेर, यही देशभित्र कृषिलाई आधुनिकीकरण गरेर, यही देशको पर्यटनलाई प्रवर्धन गरेर हामीले रोजगारी सिर्जना गर्न सक्छौँ।
यहीँ बसेर गरिखाने वातावरण निर्माण गर्न सक्छौँ। लोग्ने स्वास्नी सँगै बस्ने, आमा छोरा सँगै बस्ने वातावरण बनाउन सकिन्छ। त्यसकारण म एकचोटि सबैलाई आफ्नो मत राप्रपाको पक्षमा सदुपयोग गर्न हार्दिक अपिल गर्न चाहन्छु। आज